So hello everyone, welcome back to my YouTube channel. आजको ब्लग चाहिँ एकदमै रमाइलो हुनेछ, किनकि खासमा चाहिँ 4 दिन भइसक्यो कन्टिन्यूमा आफ्नो रुमबाट चाहिँ बाहिर ननिस्केको। सो आज चाहिँ म जबरजस्ती बाहिर निस्केको छु, किनकि विगत 4 दिनदेखि चाहिँ यहाँ यति वर्षा पऱ्यो कि यति पानी पऱ्यो कि ओहो के भन्ने र यार। म आफ्नो बेडबाट बाहिरै निस्किनँ के, बाहिर आउँथेँ त केवल किचनसम्म, त्यो पनि खाना खानको लागि। यस्तो भयङ्कर तरिकाले आएको थियो। सो आज चाहिँ अहिले पनि यो परिरहेको छु, म यही पानीमा चाहिँ उभिरहेको छु। आज चाहिँ मनले चाहिँ शान्तै दिएन कि आज चाहिँ एउटा ब्लग हालिदिउँ हालिदिउँ भन्ने लाग्यो। त्यही भएर गाइस यस्तो पानीमा भिजी भिजी चाहिँ म यो भ्लग बनाउँदैछु। अनि अहिले चाहिँ हल्का शान्त भएको छ, शान्त त के भन्नु र, त्यही पनि हल्का बुन्द त यो परिरहेछ, यो हल्का हल्का चाहिँ परिरहेछ, त्यही पनि हिजोको जस्तो चाहिँ परेको छैन। तर यो 4 दिनमा त यस्तो भयङ्कर पानी पऱ्यो, हाम्रो यो पुरा एरिया चाहिँ कहीँ चाहिँ बाढी आछ, कहीँ चाहिँ पहिरो आछ, अनि खोला चाहिँ भरेर चाहिँ एकदम ठुलो भएको छ। अनि तल खोलाको आवाज चाहिँ यहाँसम्म यस्तो सुनिरहेछ, सुई सुई एकदम हल हल जस्तो यहाँ माथि पहिराबाट यस्तो ढुङ्गा पल्टिन्छ नि, त्यस्तै खालेको चाहिँ यहाँ चाहिँ आवाज सुनिन्छ क्या यहाँसम्म, ऊ तल खोलाबाट। खासमा खोला पनि धेरै तल छ। सो गाइस हेर्नु है त यहाँ मौसम यस्तो पानी छ, त्यही पनि म जबरजस्ती गरेर चाहिँ यहाँ हेर्नुहोस् क्यामेरा बाहिर निकालेको छु है। यो मेरो क्यामेरा भिजिने हो कि ओहो, यो अहिले चाहिँ अलि शान्त भएको छ हेर खासमा, नत्र त हेरौँ त। अनि यहाँ पारीको हाम्रो सबभन्दा डेन्जर ठाउँ भनेको यो हो। यहाँ हेर्नुहोस् न, यो बाफ्रे मेरो यो भल पहिरो, यो बाटो पुरै बन्द भइसकेको छ। अब त हाम्रो यो बाटो पनि अब दसैँसम्म खुल्छ कि रोडहरू, नत्र त। अनि यताको मौसम हेर्नुहोस् यो, ओहो क्यामेरामा पानी पऱ्यो यार, बाफ्रे मेरो। यो चारैतर्फको मौसम हेर्नुहोस् त यो। अनि मकैले चाहिँ खुब स्वाद मानेछ, अस्ति ढलाको यो आज चाहिँ पुरै ठाडो भइसकेको छ। सो ओके गाइस, केही छैन, एकछिनपछि चाहिँ पानी हल्का शान्त भयो भने फेरि हामी पारी पसलतिर जाने हो। यस्तै पानी पानीमा भयो भने जाने हो आज, किनकि मैले नेट नचलाएको पनि 3 दिन जति भइसक्यो कि। नेट नचलाउनु त यस्तो झ्याउ लाग्छ मलाई, यस्तो गाह्रो हुन्छ एकदम, के भयो के भयो मतलब जिन्दगी सकिया जस्तो लाग्छ क्या मलाई। खासमा त्यस्तो त नहुने हो, तर त्यस्तै हो, बानी परेपछि के गर्ने र। अनि समस्या सबैभन्दा ठुलो के छ भनेपछि हाम्रो घरतिर चाहिँ नेटै चल्दैन, तर फोन चाहिँ चल्छ अलि, फोन चाहिँ आउने जाउने गर्छ। पहिला त फोन पनि नेटवर्कै दिँदैन थियो, तर अहिले फोन लाग्ने नेटवर्क चाहिँ आउँछ, तर समस्या नेट चाहिँ चल्दैन। नेट चलाउनको लागि हामीले चाहिँ ऊ पारीको डाँडामा जानुपर्छ। उता हेर्नु त, ऊ यहाँ जानुपर्छ हो, यहाँ यो ऊ पारी रोडमा जानुपर्छ। सो ओके गाइज, सर्वप्रथम अहिले हामी चाहिँ यसो चारैतर्फ बाहिरतिर जाऊँ न, यहाँको एरियाको अवलोकन गरौँ न त, कहाँ चाहिँ कति क्षति भएर रहेछ होइन। जाऊँ एकचोटि सर उता गएर जाऊँ, छाता पनि ल्याइसकेँ म अब। ओके गाइज, एकछिन पहिला छाता खोलौँ है, यहाँ रहोस्, भ्यात्तै लाएर छाता खोलौँ। खासमा मेरो छाता पनि छैन, यो नल दिदीबाट मागेर ल्यायो हो। जाम त एकछिन हामी चाहिँ गएर चाहिँ अवलोकन गरौँ है, टक्क लाएर कहाँ कहाँ के के भएर रहेछ। ओहो यो छाता पनि यार अलि ढल्छ यार, यसरी समात्नुपर्छ। यहाँ जाऊँ, ऊ पर खोला हेर्न जाऊँ पहिला है गाइज। पहिला चाहिँ हामी चाहिँ खोला हेर्न जाऊँ है। खोला चाहिँ कतिको चाहिँ ठुलो भएर रहेछ, एकदम भयङ्कर आवाज आइरहेछ के पर खोलाबाट। एकछिन खोलाको अवलोकन गरौँ गएर, टक्क लाएर। पारी ताम्दी पहिरो छ नि यार, पुरै भयङ्कर आएर रहेछ यार, त्यहाँ त पुरै बिग्रिसकेको छ। यो कपडा हेरौँ त, मैले हिजो भिजाएको पानी परेको कारणले चाहिँ मैले धुनै पाइनँ यार। यो सायद यो पनि कुहिसक्यो होला यार, हिजोबाट नधोएको कुरा त पानी पर्या परेछ, त्यही माथि कुहिसक्यो होला जहाँसम्म मलाई लाग्छ। ओके, ओहो खुट्टा भिजेर यार चिप्लो भयो यार अहिले। हत तेरिकी एकछिन उता यार। ओखो खो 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 आची नानी सिस्ना रहेछ यार यहाँ। ओखो तल कुवा हुन्छ यार। सो गाइस यहाँ चाहिँ भयङ्कर पानी पर्छ यार, फेरि म त शान्त हुन्छ होला भने त यार फेरि पानी पर्यो यार, शान्त नहुने हो कि आज। एकछिन पारीतिर गएर चाहिँ यार नेट चाहिँ चलाउँला भने त यार फेरि भयङ्कर रूपले पानी परेको यार यो। ओहो हत्तेरीका काठी, यस्तो पानीमा पनि यार पारी यार गाई चराइ लग्न लाग्छन् यार। हेरौँ त ऊ यहाँ यो यस्तो, अनि माथि झन् पुरै चराउन लाग्छन् यो। यो अलिअलि देखिन्छ त यो पुरै गाई चराउन लगाएको छन् यार यस्तो पानीमा पनि यार। ओहो हुन त किसानीहरू चाहिँ लास्ट मेहनती हुन्छन् यार, आफ्नो लागि नसोची नसोची बिचरा यार आफ्नो पशुहरूको लागि चाहिँ सोचेकै हुन्छन्। यस्तो पानीमा लग्ने नत्र के गर्थ्यो होला र होइन। यस्तोमा त खासमा चाहिँ हामीले चाहिँ यार च्याउ खोज्ने जाने प्लान थियो, च्याउ खोज्न पनि गएनौँ यार। अब पारी भाइहरूले भनिरहेको थिएँ, भाइहरूले चाहिँ च्याउ खोज्न जाम्ला फोन गर्छ बिहान भने त फोनै गरिनँ यार। त्यहाँबाट म यहाँ रोकिया रोकी छु यहाँ। एक त पानी पऱ्यो, पानीमा पनि फेरि अलिक गाह्रो त गाह्रै हुन्थ्यो, तर फेरि यस्तै पानीमा भेटिन्थ्यो नि च्याउ। फेरि च्याउ भेट्यो भने फेरि यहाँ जङ्गल, हाम्रो जङ्गल चाहिँ कस्तो छ भनेपछि यहाँ चाहिँ जुगा लाग्छ कि यहाँको जङ्गलमा। अनि त्यो जुगा लाग्नेको कारणले चाहिँ फेरि मलाई जुगादेखि चाहिँ फेरि एकदम घृणा छ। फेरि अलिकति आयो कि यस्तो घिन लाग्छ जुगा हेर्ने बित्तिकै। त्यहाँबाट के गर्ने र। अहो खासमा चाहिँ पर खोलासम्म जाने प्लान थियो, अलिक हुँदैन कि हो यार, पानी अलिक ठुलै परिसक्यो यार। अहो अब रुम गएर सुत्ने हुन्छ यार गाडी फेरि, यो भएन। ओहो म फर्किजानु पर्यो यार, फेरि भयङ्कर पानी पर्न लाग्यो यार यो। हेर त यो च्याट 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 च्याट। ओहो म त खासमा चाहिँ यो पानी रोकिन्छ भने त यार पानी नरोकिने भयो त यार। हत्तेरिका खतम ताकेर हो माता, खतम ताकेर हो, गाह्रो भइयो त यार। अब के गर्ने होला त यार। क्यामेरामा पनि पानी पर्यो नि, त्यो हो पानी परिसक्यो रहेछ यार, झिलमिल झिलमिल आयो होला सक्यो। हेर त यहाँ आकाशबाट माथिबाट झरिरहेछ tap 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 पुरा गाउँ त पुरा यार धुन्धला देखिरहेछ यार पुरै। यो हेरौँ त यो कुहिरोले गर्दा आखो अलिकति शान्ति त हुनुपर्छ यार। यो कम्तीमा एक हप्ता भइसक्यो यार कन्टिन्यू पानी पर्न लाग्यो कि अब कहिलेसम्म अझै पर्ने हो थाहा छैन यार। मैले अस्ति चाहिँ वेदर फोरकास्ट हेरेको, त्यसले चाहिँ यार कति 15 तारिकसम्म देखाइरहेको थियो यार। 15 तारिक भनेपछि त अझ आउन धेरै छ। ओहो त्यति बेलासम्म चाहिँ यार घरमै भित्र यार मेरो त यार सुती सुती आङ जाङ पाटेर पनि एकदम गाह्रो भइरहेछ यार। यस्तो आङ पाटेको छ यार, के गर्ने र के भन्ने र यार। जाने त जाने, कहाँ जाने हो यार। छाता वरिवरि बाहिर डुल्न आएको छु, त्यही भएर सक लागेर भित्र कति सुत्नु के यार, आङै पाटिसक्यो कि मेरो त पुरै यार कराप चुरप चाराप चुरप भएको छ यार आङ शरीरहरू पुरै त यार। फेरि धेरै सुतेपछि सुतेर उठ्ने हो भने एकदम एनर्जी पनि आउँदो रहेछ नि त। आज मैले यस्तो एनर्जी आएको छ कि यस्तो एनर्जी आएको छ कि जे पनि गर्न सक्छु आज त। तर खै के पानीले केही गर्ला दिला जस्तो छैन। ओके केही छैन, जाम यार उतातिर। अब एकछिन उता भाइ हुने जाम, उसले चाहिँ हामी पसलतिर जाम्ला, यस्तै पानी पानीमा भएन आज नेट चलाउनु पर्छ भनिरहेको थियो। जाम एकछिन नि पसलतिर जाने हो कि अब यस्तो पानीमा त अलिक गाह्रै होला यार, पर खोला पनि भरिया होला सायद, कसरी पो जाने हो। हाय रामा हाय रामा, यहाँबाट एकचोटि पानी पर्दाको बियोको मजा लिउँ त यार। आखो आखो बर्खामा त पुरै हरियालो देखिरहेछ, के को हरियालो न, पारीतिर पुरै कालो देखिरहेछ यार। आखा खा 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 खा, पानी परेर यार लास्टै सतायो, लास्टै बनायो, हैरान बनायो यार। के चिलाएर मेरो खुट्टा यार जुगाइको कि आएको छैन आएको छैन। अन्त यहाँ गाउँतिर त आउँदैन खासै जुगा, माथि लेकतिर जाने हो भने जुगा चाहिँ आउँछ। माथि लेकतिर जाने हो भने अनि तल खोलातिर झर्ने हो भने अलि जहाँ जहाँ बढी चाहिँ नमी हुन्छ, जहाँ पानी बढी हुन्छ त्यहाँ चाहिँ हुँदो रहेछ जुगा। फेरि गरम इलाकामा चाहिँ नहुने रहेछ। बिचरा यहाँ गाई हेरौँ त यार, पानीमा भिजी भिजी कोही गाईहरू चढ्न गई, आज यिनीहरू जाँदैनन् होला। फेरि खासमा चाहिँ बर्खामा चाहिँ भित्र पनि नहुँदो रहेछन् के है, के कारणले हो। जाम पसल जाम, यहाँ पानी मानेर भालुहरू पनि भित्र उलुकिरहेछन्। जाम जाम के यहाँ जान्न हो नि आऊ। ओ ओ के भन्छस्? कहाँ म खान्न यस्तो चिसोमा यार, यस्तो चिसोमा कोल चार खाला होइन त। उयो म खाने खालको मान्छे हो र होइन खासमा, त्यत्तिकै बोलाउँछन् यार केटाहरूलाई। ओहो यहाँ भैँसी हेरौँ त, भैँसीको बानी। ओहो बिचरा यार पानीले भिजेर लुत्रुक्कै भएको छ। ओ भैँस पानीमा भिजियो, चिसो लाग्यो।
पुरै टोलाएर हेरिरहेछ यार। किन हो त्यसरी टोलाएको? हाँ? डरायो, डरायो, डर लाग्छ? लाग्दैन यार, के डराला जस्तो होइन। मभन्दा ठुलो छ यार भैँसी त यो, हेर साइज हेरौँ न यसको। ल। ओके, के छैन। हत्तेरिका, हत्तेरिका, क्यामेरा पनि कहाँ ढल्छ यार फेरि यहाँ नि। हत्तेरिका, हत्तेरिका। सो ओके गाइज, आज पनि पसलतिर जाने भनेको नहुने भयो। सो अब भित्र गएर सुत्छु म, त्यहाँबाट साँझ उठ्छु, भात खान्छु, फेरि सुत्छु होइन, के फारिन्थ्यो र होइन। ओके गाइज, केही छैन, भेटौँला फेरि अर्को न्यू भ्लगमा। यस्तै पानी परेको भिडियो फेरि भोलि देखाउने छु म। See you guys.